आज हामी कथाको परिचय र यसका विकासक्रमको बारेमा छलफल गर्न गइरहेका छौँ। कथा भनेको के हो त भन्ने कुराको छलफल गर्दा कथा चाहिँ नेपाली साहित्यको एउटा लोकप्रिय विधा हो। नेपाली साहित्यको एक लोकप्रिय विधाको रूपमा कथालाई लिन सकिन्छ। यो नेपाली साहित्यको सर्वप्राचीन एवं लोकप्रिय विधा हो। मान्छेहरूले आफ्नो पीडा र खुसीहरूलाई आफन्तमाझ प्रकट गर्ने क्रमसँगै मौलाउँदै आएको कथाको बीज बिन्दुको रूपमा हामी त्यो दन्ते कथाहरू अथवा सुख दुःख साटासाट गर्ने प्रक्रियालाई लिन्छौँ। मान्छेहरूले आफ्नो दुःख र पीडा अनि खुसीहरू आफन्तमाझ प्रकट गर्ने परम्परा सँगसँगै त्यो प्रकटीकरणको प्रक्रियासँगै कथाको विकास प्रक्रिया अगाडि बढेको पाइन्छ। र कथाको शाब्दिक अर्थलाई हेर्दाखेरि चाहिँ कथा शब्द संस्कृत भाषाको कथ धातुमा आप्रत्यय लागेर बनेको शब्द हो। यसर्थ कथा शब्दको अर्थ, शाब्दिक अर्थ भनेको केही भन्नु अथवा कहनु भन्ने हुन्छ। विभिन्न युग र परम्परा अनुरूप विकसित हुँदै गइरहेको कथा लोककथा, वैदिक कथा, ब्राह्मण ग्रन्थ कथा, औपनिषदिक कथा, पौराणिक कथा, नीति कथा, मनोरञ्जनात्मक कथा, रोमान्सेली कथा, अतिरञ्जनात्मक कथा हुँदै आधुनिक कथासम्म आइपुगेको पाइन्छ। कथाले विभिन्न युग र परम्परा अनुरूप विकसित हुँदै आएको पाइन्छ। जस्तै लोककथा भयो, लोककथाको विकास हुँदै वैदिक कथाहरू आए, त्यसपछि ब्राह्मण ग्रन्थ कथाहरू पनि आए, अनि उपनिषदसँग सम्बन्धित कथाहरू औपनिषदिक कथा, अनि पौराणिक कथा, नीति कथा, अनि मनोरञ्जनात्मक कथा, रोमान्सेली कथा, अतिरञ्जनात्मक कथा हुँदै चाहिँ कथा आधुनिक कालसम्म आइपुगेको पाइन्छ। पूर्वीय साहित्यमा अथवा पूर्वीय साहित्यमा लगभग विक्रम सम्वतको 2500 वर्ष पूर्व ऋग्वेदमा पाइने यम यमीको कथा, ऋग्वेदमा चाहिँ यम र यमीको कथा छ। त्यो कथालाई चाहिँ एउटा बीज बिन्दुको रूपमा अथवा पूर्वीय साहित्यको बीज बिन्दु अथवा पूर्वीय कथाको चाहिँ बीज बिन्दुको रूपमा लिन सकिन्छ यम यमीको कथालाई। अर्को कथा पनि छ, माधवी र गालवको कथा। 2500 वर्ष पूर्व, विक्रम सम्वतको 2500 वर्ष पूर्व, हाम्रो विक्रम सम्वतलाई हेर्दाखेरि है 2500 पूर्व ऋग्वेदमा पाइने यम यमीको कथा, माधवी र गालवको कथा, यस्ता कथाहरू भनेका नेपाली के अरे यो पूर्वीय साहित्यका बीज बिन्दु अथवा पूर्वीय कथाका बीज बिन्दुको रूपमा रहेका छन्। पश्चिमतिर फर्केर हेर्दा अथवा पश्चिमेली जगतमा साहित्यको विकासलाई फर्केर हेर्दाखेरि चाहिँ मिश्रको सभ्यतासँग सम्बन्धित जादुगरको कथा, मिश्रको कथासँग सम्बन्धित जादुगरको कथा आधार ग्रन्थ ओल्ड मेडालिस्ट र क्रिस्तानहरूको धर्म ग्रन्थ ओल्ड टेस्टामेन्ट र क्रिस्तानहरूको धर्मग्रन्थ न्यू टेस्टामेन्टलाई चाहिँ के मानिन्छ त? न्यू टेस्टामेन्ट पश्चिमी साहित्यको आख्यानका प्रमुख उदाहरणको रूपमा रहेका छन्। विश्वमा आधुनिक कथाको प्रारम्भ कहिले भयो त भन्ने प्रसङ्ग पनि सँगै आउँछ। विश्वमा आधुनिक कथाको प्रारम्भ चाहिँ 19औं शताब्दीमा आएको थियो। अमेरिकी विद्वान एडगर एलन पोले चाहिँ आधुनिक कथाको प्रारम्भ गरेको पाइन्छ। 19औं शताब्दीमा विश्व साहित्यमा आख्यान अन्तर्गत एक प्रमुख विधाको रूपमा कथाले आफ्नो छुट्टै पहिचान गराउन सफल भएको पाइन्छ। यसरी विकसित भएको कथा मानव जीवनका सुख, दुःख, हर्ष, रोदन, दिनचर्या आदिलाई कलात्मक ढङ्गले व्यक्त गर्ने एउटा अभिव्यक्तिको रूपमा देखा परेको छ। यसर्थ कथालाई समग्रतामा बुझ्दाखेरि चाहिँ मानिसको जीवनका तिता मिठा क्षणहरूलाई समेटेर तयार पारिएको एक कलात्मक रचना नै के हो त? कथा हो भन्न सकिन्छ। कथा के हो त भन्ने सम्बन्धमा विभिन्न विद्वानहरूले आफ्नै ढङ्गले परिभाषा प्रस्तुत गरेका छन्। कथाको परिभाषालाई हेर्दा पूर्वीय मत र पश्चिमी मतमा छुट्टा छुट्टै परिभाषा रहेका छन्। पूर्वीय मान्यतामा कथा के हो त भन्ने सम्बन्धमा हामी एकछिन थोरै छलफल गरौँ है त। सत्यम शिवम सुन्दरमलाई अभिव्यक्त गर्ने आख्यान नै कथा हो।
महाभारतका अनुसार सत्यम शिवम सुन्दरमलाई अभिव्यक्त गर्ने आख्यान नै के हो त यो कथा हो भनेर चाहिँ महाभारतले भनेको छ, महाभारतमा भनिएको छ। सत्यम भनेको जो सत्य कुरालाई जोड दिन्छ, जो कल्याणकारी हुन्छ, जो सुन्दर र आकर्षक खालको रचना छ, त्यस्तो खालको रचनालाई कथा भनेर भनिने भनेर महाभारतमा उल्लेख गरिएको छ। जो सत्य कुरामा आधारित छ, जसले सबैको कल्याण गर्छ र जो आकर्षक छ, सुन्दर छ, त्यस्तो खालको अभिव्यक्ति नै के हो त कथा हो भनेर महाभारतमा उल्लेख गरिएको छ। सत्यम शिवम र सुन्दरमलाई अभिव्यक्त गर्ने आख्यान नै कथा हो महाभारतका अनुसार। त्यस्तै भामहले पनि कथालाई परिभाषित गरेका छन्, सत्य घटनामा आधारित आख्यान नै कथा हो भनेर। सत्य घटनामा आधारित आख्यान नै कथा हो भनेर चाहिँ भामहले कथालाई परिभाषित गरेका छन्। त्यस्तै गरी लक्ष्मीप्रसाद देवकोटाले के भनेका छन् त यसको बारेमा पनि छलफल गरौँ। कथा एउटा सानो आँखी झ्याल हो। कथा एउटा सानो आँखी झ्याल हो जहाँबाट एउटा संसारलाई चियाइन्छ। त्यो पनि एउटा संसार हो, एक महान संसार हो भनेर चाहिँ लक्ष्मीप्रसाद देवकोटाले कथालाई एउटा सानो आँखीझ्यालबाट देखिने संसारको रूपमा व्याख्या गरेका छन्। त्यस्तै गरी गोविन्द बहादुर मल्ल गोठालेले कथालाई यसरी परिभाषित गरेका छन्, कथा जीवनमा आइपरेका घटनाहरूको स्मृति हो। कथालाई चाहिँ जीवनमा आइपरेका घटनाहरूको स्मृतिको रूपमा गोविन्द मल्ल गोठालेले कथालाई परिभाषित गरेका छन्। त्यस्तै गरी गुरुप्रसाद मैनालीले पनि कथालाई कुनै एउटा पात्रको जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले रेट्नु नै कथा हो भनेका छन्। कुनै एउटा पात्रको जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले रेट्नु नै के हो त कथा हो भनेर गुरुप्रसाद मैनालीले कथालाई परिभाषित गरेका छन्। त्यस्तै गरी अब पश्चिमी विद्वानको मतमा कथा के हो त भन्ने बारेमा पनि छलफल गरौँ। पश्चिमी मान्यतामा चाहिँ कथालाई विभिन्न विद्वानहरूले आफ्नै ढङ्गले परिभाषा दिएका छन्। एचजी वेल्सले भन्छन्, कथा 20 मिनटमा पढिसकिने कुनै पनि संक्षिप्त आख्यान अथवा कथालाई एउटा लघुकथाको रूपमा परिभाषित गरेका छन्। 20 मिनटमा पढिसकिने कुनै पनि संक्षिप्त आख्यान नै लघुकथा हो भनेर यिनले चाहिँ एचजी वेल्सले कथालाई परिभाषित गरेका छन्। 20 मिनटमा पढिसकिने कुनै पनि संक्षिप्त आख्यान नै लघुकथा हो भनेर। त्यस्तै गरी कथा एक बसाइमा पढिसकिने विधा हो विलियम हेनरी हडसनले चाहिँ कथालाई एक बसाइमा पढिसकिने विधाको रूपमा छलफल विधाको रूपमा व्याख्या गरेका छन्। कथा एक बसाइमा पढिसकिने विधा हो विलियम हेनरी हडसन। त्यस्तै गरी जोन फास्टरले के भनेछन् त भन्दा जोन फास्टरले कथा घटनाहरूको तारतम्य हो, कथा घटनाहरूको तारतम्य हो जसले परिणामसम्म पुर्याउँछ भनेर चाहिँ जोन फास्टरले कथालाई घटनाहरूको तारतम्य अथवा घटनाहरूको सिलसिलासँग सम्बद्ध भएर व्याख्या गरेका छन्। त्यस्तै गरी एकै बसाइमा पढिसकिने छोटो तर आफैमा पूर्ण इतिवृत्त नै कथा हो भनेर चाहिँ कथामा आधुनिकता भित्राउने महान व्यक्तित्व एडगर एलन पोले कथालाई परिभाषित गरेका छन्। कथा एकै बसाइमा पढिसकिने छोटो तर आफैमा पूर्ण इतिवृत्त नै कथा हो एडगर एलन पो। यसरी माथिका परिभाषाहरूको आधारमा कथा भनेको के हो त भन्दा कथा मानव जीवनका भोगाईहरूलाई समेटेर तयार पारिएको एक सृजनात्मक विधा हो भन्न सकिन्छ। आजको कथाको परिचयसम्म मात्रै छलफल गऱ्यौँ। भोलि चाहिँ बाँकी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। हवस् त, धन्यवाद।